पूर्व मुख्यमन्त्री यो आसन्न निर्वाचनमा नेकपाबाट डोटी प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ त्रिलोचन भट्टजी। 5 वर्ष पुरा कार्यकाल प्रदेश सरकारको पहिलो अवधिमा मुख्यमन्त्री हुनुभयो। त्यस अवधिमा के गर्नुभयो र अहिले फेरि प्रतिनिधि सभाका लागि के भन्दै मत मागिरहनु भएको छ?
Extreme Energy Drink.
पहिलो कुरा त अब म 2074 सालमा डोटी जिल्लाको खासगरी प्रदेश ख को निर्वाचन क्षेत्रबाट निर्वाचित भएर यहाँको जनसमुदायले मलाई मत दिएर पठाइसकेपछि म यो प्रदेशको मुख्यमन्त्री भएँ र मैले 5 वर्ष काम गरेँ। र यो काम गर्ने दौरानमा खास गरेर मैले हाम्रो देशको सङ्घीयता नयाँ र यसमा प्रदेशभरि नै मैले आफ्ना कामहरू अगाडि बढाएँ। कानुन निर्माणका कुराहरू, विकास निर्माणका कुराहरू, नयाँ नयाँ योजनाहरू जस्तै सडक निर्माणको कुराहरू, स्वास्थ्यमा मैले काम गरेँ, शिक्षामा मैले काम गरेँ, एकीकृत मुख्यमन्त्री कृषि कार्यक्रम र मुख्य कुरा भनेको सडक के अरे कानुन निर्माणको कुराहरू र सङ्घीयतालाई संस्थागत गर्ने कामहरू, प्रदेशलाई संस्थागत गर्ने कामहरू भयो एउटा कुरा। र दोस्रो कुरा म डोटीको जनप्रतिनिधि भइसकेपछि, डोटीबाट नै निर्वाचित भएर गइसकेपछि डोटीमा कैयौँ महत्त्वपूर्ण कामहरू मैले गरेको छु। जस्तै कैयौँ पुराना कामहरू, सडक क्षेत्रमा यदि काम गर्ने हो भने डोटी जिल्लाको त्यतिखेर मैले जनताको बीचमा मत माग्दाखेरि मैले जो प्रतिबद्धता गरेको थिएँ, जनताले जुन मागहरू गरेका थिए र त्यसलाई मैले लगभग 90% मैले आफ्ना प्रतिबद्धता पुरा गरेको छु। र त्यसमा बोक्टान सडक, सहजपुर बोक्टान दिपाइल सडक भनेको एउटा आजभन्दा 40 वर्ष पहिले सुरु भएको सडक थियो। म त्यतिखेर जतिखेर आएको थिएँ त्यतिखेर लगभग 6-7 जना सांसदहरू त्यहाँबाट बनिसकेका थिए